2081 साल माघ आज 14 गते। म आज बनेपा भन्दा लगभग 2 किलोमिटर पूर्व र दक्षिण साइडमा एउटा बस्ती जहाँ नेवारहरूको अखडा। यो बस्तीलाई यो परापूर्वकालदेखि नै अत्यन्तै रमाइलो चाहिँ बस्ती हो। यो ठाउँलाई श्रीखण्डपुर खम्पु पनि भन्ने गरिन्छ अनि खर्पु पनि भन्ने गरिन्छ। मैले यहाँ थाहा भए अनुसार अत्यन्तै रमाइलो ठाउँ। यो ठाउँ अब प्राय मान्छेहरू यहाँ आउँदैन। यो पहिला अब गाडी नआउँदाखेरि हिँडेर आउँदाखेरि यो ठाउँमा धेरै मान्छेहरू आउने भन्ने मैले यो जानकारी पाएको छु। अब म एउटा नेपाल भाषाको गीत छायाङ्कन गर्ने भएर मलाई नौलो नौलो ठाउँ चाहिने भएर आज विशेष मलाई फुर्सद भएको भएर यो ठाउँमा म यो एकचोटि हेरौँ भनेर बनेपाबाट लगभग 2 किलोमिटर टाढा रहेछ यो बस्ती खम्पु। यहाँ नेवारहरूको मेन चाहिँ नेवाहरू नै यहाँ बसिरहेको छ। त्यसपछि अन्य अब थरहरू पनि यहाँ धेरै अब छ भन्ने मैले जानकारी पाएको छु। यो ठाउँमा एउटा यो मन्दिर छ सेतो भैरव भन्ने मैले जानकारी पाएको छु। यो 3 तल्लाको छ। अत्यन्तै यो पौराणिक यो एकदमै कलात्मक ढङ्गले चाहिँ बनाएको रहेछ यो सेतो भैरव। मैले चाहिँ यो खासै सुनेको छैन। यो ठाउँमा म आज पहिलोचोटि आउँदैछु। आज अहिले यो दिउँसो भएर यहाँ चाहिँ बन्द छ सेतो भैरव। अब यो सायद चाहिँ कसरी हो यो देउता त मैले मूर्ति छ कि यो पीठ रहेछ यो, पीठ रहेछ यो। यहाँ अत्यन्तै सिंह र सिंहनी यहाँ बितै यहाँ अगाडि छ यो भैरव, सेतो भैरव मैले जानकारी पाएको छु। यो हेर्नुहोस् है। अब देउताको नाम त खासै मलाई धेरै थाहा छैन, तर सेतो भैरव भन्ने मैले जानकारी पाएको छु। अनि मेरो आफन्त यहाँ निनी फुपू, अब उहाँले उहाँको छोरा पनि एउटा म्युजिक भिडियोमा काम गर्नु पर्यो भनेर एकचोटि मलाई बोलाएको भएर म यहाँ आएको। मेरो आफन्तहरू यहाँ मेरो फुपू यहाँ निनीले अब यो बस्ती के कति छ भन्ने कुरा देखाउनलाई अब हामीलाई बोलाएको हुँदा म यो श्रीखण्डपुर यो खम्पु अथवा चाहिँ खर्पु यहाँ हामी आइरहेको छु। यहाँ जे जति छ उहाँले हामीलाई देखाउनुहुन्छ। म यो भिडियो मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु। कुनै अरू मेरो साथीहरू पनि म्युजिक भिडियो छायाङ्कन गर्नको लागि यदि आउन चाहनुहुन्छ भनेदेखि एकचोटि आउँदा यहाँ एउटा रमाइलो खालको यो ठाउँ चाहिँ रहेछ। अब भक्तपुर, थिमी, अब किर्तिपुर, हामीले बुङ्गमती, सिद्धिपुरमा चाहिँ कति छायाङ्कन गर्ने, यसरी हामीले नेपाल भाषाको गीतमा नौलो नौलो अब ठाउँहरू हामीले चाहिँ प्रस्तुत गर्न सक्यो भनेदेखि अब गीत मार्फत पनि यस्तो यस्तो ठाउँ रहेछ भन्ने कुरा हामीले जानकारी दिन सकिन्छ भन्ने मलाई मनमा लागेको भएर यो ठाउँमा हामी आइरहेको छु। यही ठाउँ हेर्ने क्रममा एउटा यो अब चिबा यो बुद्ध जुन हाम्रो पीठ भन्छ यो ठाउँ पनि रहेछ। हामीले छायाङ्कनको लागि यो ठाउँ पनि अब राम्रो छ। यो ठाउँ यो अघि जुन यो सेतो भैरव भन्यो, अब यो ठाउँमा पनि एउटा हामीले नेवारहरूको प्रायः जति नेवारहरू चाहिँ छ त्यस्तो ठाउँमा यस्तोहरू हुने रहेछ। घरहरू पनि त्यस्तै त्यस्तै टाइपको छ। एकदमै रमाइलो ठाउँ रहेछ यो। हेरौँ आज म श्रीखण्डपुर यो काभ्रे प्लान चोकै भन्ने रहेछ यो। यो खास बनेपा यो नगरपालिका होइन, यो धुलीखेल नगरपालिका रहेछ यो। यहाँ एउटा धारो छ, पानी चाहिँ छैन। एकदमै यो रमाइलो ठाउँ रहेछ यो श्रीखण्डपुर। अनि मैले जानकारी पाए अनुसारमा यो श्रीखण्डपुरमा सबैभन्दा बढी खेती हामीले चाहिँ नेवारहरूले गर्ने, अन्य जात जातिले गर्ने आलु खेती बढी छ भन्ने कुरा मैले जानकारी पाएको छु। सबै ढुङ्गा बिछ्याएको रहेछ यो ठाउँमा, राम्रो रहेछ यो ठाउँ। यो श्रीखण्डपुरमा जति यो कार्यक्रम यहाँ हुन्छ, ठुल्ठुलो कार्यक्रम हुँदाखेरि यो ठाउँमा यो वडा यहाँ हुन्छ भन्ने उहाँ मेरो फुपूले मलाई जानकारी दिएको छ। अथवा नासद्यौर हो ल यो नाट्येश्वर।
अब हामी नाटेश्वर देखाउँदै हुनुहुन्छ त्यहाँ निनीले। अब यो नाटेश्वर त अब हरेक नेवारहरूको बस्तीमा नाटेश्वर नभएको सायद मलाई जहाँसम्म लाग्छ त्यो हुँदै हुँदैन होला, जहाँ पनि नाटेश्वर चाहिँ हुन्छ यो देउता। अब हाम्रो यो म्युजिक भिडियो सम्बन्धीमा हुने कुरा हो यो। नाटेश्वर नजागिकन कुनै पनि काम सिद्ध हुँदैन। अत्यन्तै सफा ठाउँ रहेछ यो। फोहोर भनेको मैले अहिलेसम्म चाहिँ देखिएको छैन यो ठाउँमा। यो श्रीखण्डपुर, यो नाटेश्वर, यो देवता यो रहेछ। यो नाटेश्वर भनेपछि त अब यो फोटो हेर्न, यो भिडियो हेर्न साथै थाहा हुन्छ नासद्यः कस्तो हुन्छ भनेर। यो श्रीखण्डपुर, यो खम्पु बस्तीको यो अब यो नासद्यः, हाम्रो नेवा भाषाले नासद्यः भन्छ, खास चाहिँ यो नाटेश्वर भन्छ। पुरा गल्ली गल्लीमा यहाँ ढुङ्गा ओछ्याएर यो बस्तीमा एकदमै रमाइलो गरेको रहेछ। बाटोको स्ट्रक्चर यो श्रीखण्डपुरमा हार्दिक स्वागत गर्दछौँ भनेर पनि यहाँ लेखिरहेछ। विभिन्न यो सहरी जनस्वास्थ्य। त्यसपछि यो थ्व छु द्यः धाइगु थ्व?
भगवती, गणेश, सरस्वती, नारायण देव।
ए, एकदमै रमाइलो ठाउँ रहेछ यहाँ विभिन्न
महादेव, अनि थ्व चाहिँ सत्यनारायण।
ए।
नारायण देव।
एकदमै रमाइलो ठाउँ रहेछ यो। अत्यन्तै यो रमाइलो ठाउँ रहेछ यो। अब त्यसपछि यहाँ एउटा गणेश उहाँले उहाँ निनीले गणेश देखाउने भन्नुहुन्छ। हेरौँ हामी गणेश अब कस्तो खालको स्ट्रक्चर संरचना रहेछ त्यो पनि हेरौँ। ए थ्व खः, ए यो गणेश, यो थ्व चोक न गणेश चोक धाइगु कि छु?
थनेर छु धायो दाइ? थनेर छु धायो? खर्पु खः। मखु थन थाय् छु।
थ्व चोक छुट्टा छुट्टै नां दु ला कि?
चापटोल।
हँ? चापटोल। ए, चापटोलय् थ्व गणेश द्यः मखु। यो श्रीखण्डपुर अथवा खम्पु, खर्पु, यो तिनवटा नाउँ रहेछ। अब यो ठाउँमा चाहिँ यो गणेशको अब मूर्ति रहेछ। गणेश त अब नहुने ठाउँै हुँदैन, हरेक ठाउँमै हुन्छ। बिहे व्रतबन्ध हरेक शुभ कार्य गर्नको लागि हामी गणेशलाई पूजा नगरिकन त कुनै पनि काम सिद्ध हुँदै हुँदैन। यो सायद यो कति वर्ष अगाडिको घर होला। एकदमै राम्रो रहेछ। माथि जस्तो राखेको छ। सायद यो भूकम्पले गर्दा अब यो केही यसलाई क्षति भएर चाहिँ यो मर्मत गरेको हुनसक्छ। जस्तो राखेर राम्रो घर रहेछ यो। श्रीखण्डपुर पुरानो बस्ती, यसमा लेखिरहेछ धुलिखेल नगरपालिका भनेर। यति पुरानो घर छ, मेरो आफन्तको घर रहेछ यो। अहिले पनि यस्तो घर बाँकी छ यहाँ। हामीले यो श्रीखण्डपुर अब घुमिसकेपछि अघिकै ठाउँमा आइसक्यो। अब खासै ठुलो बस्ती छैन, तर पनि यहाँ रमाइलो रमाइलो ठाउँ रहेछ यो। आजलाई यतिमै हामी यो यहाँको यात्रा आज यहीँबाट हामी समापन गर्छु।